बिहानी संवादको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। बिहानी संवादमा हामीले दिनहुँ जसो विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तिहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज हामी विशेष गरी योगका बारेमा चर्चा गर्न गइरहेका छौँ। व्यस्त जीवनशैलीको तनाव कम गर्न होस् वा शारीरिक व्यायामका रूपमा आजभोलि योग गर्ने गर्दछन् मानिसहरू र हामी पनि गर्ने गर्दछौँ। यति हुँदाहुँदै पनि योग भनेको के हो, यो कसरी गर्ने भन्ने प्रश्न पनि धेरैमा उब्जिरहेको हुन्छ। यिनै कुराहरू गर्नको लागि आज हामीसँग अतिथिका रूपमा आउनुभएको छ महायोग साधक, यसै गरी महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान सुर्खेतका सचिव पनि हुनुहुन्छ। यसै गरी उहाँ मोक्षपथ फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ महायोग साधक हरिप्रसाद उपाध्याय। स्वागत सर।
धन्यवाद, नमस्कार, जय सीताराम।
जय सीताराम। आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
अब केमा व्यस्त हुनुहुन्छ भनेर भनौँ भने योगमै तपाईँ विगत 10 वर्षदेखि भनौँ न, होइन?
हजुर।
विगत लामो समयदेखि यसमै रहनु भएको छ। तपाईँको मुखबाट सुन्न चाहेँ, व्यस्तता के छ?
अब दैनिक रूपमा नित्य बिहान योग गर्ने, म नियमित साधक भएकाले नित्य बिहान उठेर योग साधना गर्ने र सँगसँगै अरूलाई पनि गराउने काममा थिएँ। अहिले भर्खरै पनि म दुईटा जस्तो योग सेसनहरू समापन गरेर आएँ। र त्यो सँगसँगै दिउँसो म सामाजिक जीवनमा पनि सक्रिय छु। दैनिक काम अरू दिउँसो चाहिँ म सामाजिक संस्थामा सक्रिय भएको भएर समाजमै सामाजिक काममै सक्रिय हुन्छु। भने त्यही मेरो खास गरी बिहान योग साधना, स्वाध्ययन, अरूलाई त्यो कुरा बताउने अनुभवहरू भने दैनिक दिउँसोको काममा चाहिँ सामाजिक कामको रूपमा, जबको रूपमा, सामाजिक सशक्तिकरण रूपान्तरणमा त्यसरी नै बितिरहेको छ।
योगमै लाग्छु अथवा योग नै हुन्छ नि, योगका माध्यमबाट समाजमा केही गर्छु भनेर लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
यो चाहिँ अलिक रोचक छ। म खास हुन त म अब हामी हिन्दू परिवेशमा जन्मियौँ, म झन् पुरा ब्राह्मण परिवारमा जन्मिएँ। घरमा पूजापाठ यो त दैनिक हुने गर्थ्यो, बाल्यकालदेखि नै देखेको हो। तर अब हाम्रो जेनेरेसन कस्तो जेनेरेसन हो भने अलिकति अलि धेरै इङ्ग्लिस पढ्ने, अलि एजुकेसन राम्रो भयो, इङ्ग्लिस धेरै जानियो भने धेरै राम्रो हुन्छ भन्ने मेन्टालिटीमै भएर म साइन्स पढिराखेर इन्डिया गएर IT गर्दै गरेको अवस्था थियो। त्यति बेलासम्म मलाई यसमा त्यति धेरै चासो थिएन। तर मेरो एउटा एक्सिडेन्ट भयो, यो खुट्टा एक्सिडेन्ट भएर फुल फ्र्याक्चर भएर करिब 60-65 दिन फुल बेड रेस्टमा गइरहँदाखेरि चाहिँ त्यति बेला अरू के गर्ने त भन्दै गर्दा अलिकति आत्मविश्लेषण हुन थाल्यो, किताब पढ्न थालेँ। किताब पढ्दै गर्दा यो मेडिटेसन सम्बन्धी एउटा विदेशी राइटरले लेखेको किताब पढेँ। अलिक सक्सेसफुल भइसकेको मान्छे पनि अन्तिममा चाहिँ शान्तिका लागि योग ध्यान गर्छन् भन्ने कुरा मेसेज पाएदेखि अलिकति झकझक्यायो, क्लिक गर्यो।
क्लिक गर्यो।
त्यसपछि चासो बढ्यो अनि मैले खोज्न थालेँ। खोज्न थालेपछि चाहिँ अनि के हुन्छ के हुन्छ भनेपछि विभिन्न देखियो, इन्डिया नेपालदेखि लिएर विश्वभरि। त्यो हुँदै जाँदा चाहिँ मैले त्यसपछि विपश्यना भन्ने थाहा पाएँ, त्यो गरेँ। त्यो एकचोटि गरेपछि चाहिँ त्यसको टेस्ट आफूलाई अनुभव भयो। ओहो, यो चाहिँ त जब अनुभव भयो त्यसपछि निरन्तर निरन्तर कुरा अगाडि बढ्दै गयो। र पछि चाहिँ अब हिमालयन सिद्ध महायोग, मेरो सद्गुरुदेव जसबाट मैले दीक्षा प्राप्त गरेँ, महायोगी सिद्ध बाबा सद्गुरुदेवसँग भेट्ने सुअवसर मिल्यो। त्यसपछि यो चाहिँ अझ बृहत अझ गहन हुँदै गयो। र त्यसपछि जब आफूमा के हुँदो रहेछ भने एउटा बच्चाले एकचोटि मिठाई पायो भने त्यसपछि चाहिँ उसले आफै खोज्न थाल्छ।
टेस्ट पायो भने चाहिँ।
त्यस्तै भयो मलाई। जिज्ञासा बढ्यो, जिज्ञासा भएपछि के गर्ने कसो गर्ने भन्ने हुँदै गयो। त्यसपछि सद्गुरु भेटेपछि चाहिँ त्यो झन् कस्तो भयो भने बच्चाले आमा भेटेपछि जुन सम्पूर्णता आनन्द हुन्छ, त्यहाँ एउटा वैधानिकता पनि भयो, मेरो जिज्ञासा मेटिने ठाउँ पनि भयो, उत्सुकताहरू पनि मेटिन थाले, ममा निरन्तरता पनि आयो। त्यसपछि मैले यसमा अलि औपचारिक अहिलेको के छ एकाडेमिक भनेर विभिन्न सर्टिफिकेसनहरू कोर्सहरू गर्न पनि थालेँ।
त्यसरी नै यो चाहिँ नि अगाडि बढ्दै गयो, थाहै भएन यो कसरी अगाडि बढ्दै गयो भन्ने चाहिँ।
हजुर, अब हुन्छ नि तपाईँ पनि अब केही परेपछि थाहा पाउनुभयो होइन, खोज्दै जानुभयो, त्यहाँ चाहिँ अब जुन टेस्ट मिठास पाइसकेपछि यसमा लागिरहनु भएको छ। अब योगलाई पनि विभिन्न परिभाषा दिने गरिन्छ, तपाईँले अहिलेसम्मको बुझाइले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ योगलाई?
यो अब बृहत विषय हो, योगका विभिन्न परिभाषा छन्। अब त्यो लेखिएकै परिभाषामा अहिले एकछिनमा जाम्ला, तर सामान्य भाषामा कुरा गर्दा चाहिँ नि योगलाई चाहिँ हामी यो एउटा बृहत दर्शन हो। योग आफैमा पूर्वीय दर्शन मध्येको, षड्दर्शन मध्येको एउटा बृहत दर्शन हो। तर सामान्य भाषामा भन्ने हो भने यो जीवनशैली हो, यो हाम्रो संस्कार हो। अब संस्कार र जीवनशैलीभन्दा फरक तरिकाले बुझ्न चाहनुहुन्छ भने आफ्नो जीवनमा सुख, शान्ति र आनन्द प्राप्त गर्ने एउटा साधन हो, टुल हो। जसमा आस्था छ यो आस्था हो, जसमा आस्था छैन यो साधन हो भने अब परिभाषाकै रूपमा भन्ने हो भने चाहिँ अब योगको अलिकति, योगलाई अलिकति यो छरिएर रहेको योगलाई सूत्रबद्ध गरेर शास्त्रमा परिणत गर्ने ऋषि पतञ्जलि हुनुहुन्छ। उहाँले चाहिँ योगश्चित्त वृत्ति निरोध भन्नुभएको छ। हाम्रो मन चाहिँ एकदमै चञ्चल हुन्छ, यसमा विभिन्न वृत्तिहरू, विकारहरू हुन्छन्। त्यसलाई निरोध गर्ने, त्यसलाई हटाउने, सन्तुलित बन्ने, शुद्ध गर्ने प्रक्रिया यदि संसारमा केही छ भने त्यो योग हो भन्नुभएको छ। त्यसैले हामीमा जति पनि दुःख, रिस, राग, द्वेष, दुःख जति पनि छ त्यसको कारण भनेको चित्तमा भएको विकारहरू हो। त्यो हटाउनका लागि चाहिँ नि केही केही अभ्यासहरू गर्नुपर्छ। त्यो के हो भन्दा त्यो नै योग हो भन्नुभएको छ।
अब जस्तो तपाईँले पनि भन्नुभयो यो जीवनशैली हो भनेर भन्नुभएको छ, हामीले किन स्वीकार गर्न नसकेका हौँ त, किन एक्सेप्टेन्स भएन त, यो त जीवनशैली नै हो भने यति हुँदाहुँदै पनि योगका महत्त्वको बारेमा, योगका फाइदाका बारेमा हामीले मानवले नजानेको अथवा नसुनेको त केही पनि हुँदैन होला नि त। त्यति हुँदाहुँदै पनि हामीले किन यो जति हुनुपर्ने हो, जतिले यो स्वीकार गर्नुपर्ने हो, जतिले यसको फाइदा उठाउनु पर्ने हो, किन त्यो नभएको होला त? तर पछिल्लो समयमा चाहिँ अलिकति ट्रेन्ड बढी पनि रहेछ होइन, अहिले योग गर्ने पनि लागिरहनु भएको छ। तर यति हुँदाहुँदै पनि अब
ठिक हो, हजुरको प्रश्न जायज हो एकदम। यो पहिलो एकदम हामीले अलि पौराणिक काल हेऱ्यौँ भने पनि यसको बृहत छ। हरेक शास्त्रमा हामीले सामान्यतया दैनिक रूपमा हामीले शुभ अशुभ कार्य गर्ने हरेक शास्त्रमा हेऱ्यौँ भने योग जोडिएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। पहिला पनि बृहत थियो, अहिले पछिल्लो समय हेऱ्यौँ भने पनि एकदमै बृहत छ। तर त्यस्तो राम्रो हो भने सबैले गर्नुपर्ने किन छैन भन्ने कुरा यो जायज हो। अब खास नेपालको सन्दर्भमा चाहिँ नि नेपाल खास योग भूमि नै मानिन्छ। यसो रिलेट गरेर हेर्ने हो भने हाम्रो संस्कार, रहनसहन, जीवनशैली, यहाँको परिवेश। तर यो किन हरायो भन्दाखेरि बिचमा चाहिँ नि हाम्रो खास गरी जुन हाम्रो संस्कार हस्तान्तरणको प्रक्रिया थियो, खास गरी शिक्षा प्रणाली थियो, त्यो चाहिँ नि भङ्ग भयो र नयाँ शिक्षा प्रणाली जुन हाम्रो बन्यो, अहिले हामी जुन पढिरहेका छौँ 32 सालमा बनेको जुन पाठ्यक्रम छ, त्यो चाहिँ अलि धेरै के भयो भने मनलाई सार्प गर्ने, तेज जो बाटो छ, माइन्ड जसको तेज छ त्यही तगडा हो, पढाइमा जो फर्स्ट हुन्छ त्यो राम्रो हो, जागिरमा जो धेरै कमाउँछ त्यो चाहिँ नि राम्रो हो, जसले धेरै ठुलो घर बनायो त्यो सम्मानित मान्छे हो, जो बाठो भयो त्यो राम्रो हो भन्नेतिर धेरै शिक्षा, हाम्रो सामाजिक परिवेश, सामाजिक मान्यता त्यतातिर केन्द्रित भयो। र पछिल्लो 20-22 वर्षदेखि लगभग 50 वर्षसम्मको समय हेऱ्यौँ भने हामीले सबै त्यतातिर गएको देखिन्छ। तर बिस्तारै वेस्टर्न कन्ट्रीतिर पनि हेऱ्यौँ भने मान्छेले पैसा पनि कमायो, धन सम्पत्ति, पावर सबै भइसकेपछि पनि खुसी भएन, शान्ति छैन भने चाहिँ मान्छे अहिले फेरि सबै अहिले वेस्टर्नतिर अझ धेरै चर्चा छ यसको।
शान्ति छैन भने,
ओहो, यो सबैबाट शान्ति मिल्दो रहेछ। त्यसो भए शान्ति के हो त भन्दा यो मनलाई धेरै भड्काएर धेरै सार्प गरेर होइन रहेछ, मनलाई सन्तुलित गरेर मात्रै शान्ति हुन्छ भन्नेतिर मान्छे फर्किँदै। यद्यपि यसको दार्शनिक बुझाइ त अझै पनि छैन मान्छेमा, तर अभ्यास गर्दै जाँदा त्यो अटोमेटिक हुन्छ। यसले दर्शन बुझ्न जरुरी छैन होइन, तर जसले अभ्यास गर्यो उसलाई चाहिँ भित्रभित्र शान्त हुने, बिहान 5 मिनट, 10 मिनट, 15 मिनट फिजिकल प्राणायाम गर्यो, मनको अलिकति केही अभ्यास गर्ने बित्तिकै दिनभरि फ्रेस हुने, भावनाहरूमा अलि सन्तुलित हुने हुँदाखेरि ऊ त अब अटोमेटिक हुँदै जान्छ। त्यसैले दुइटै चिज हो, एउटा त हाम्रो संरचनागत रूपमा पनि यसको पुस्तान्तरण हुने अभ्यास पनि भङ्ग भयो। दोस्रो चाहिँ नयाँ जुन पाठ्यक्रम हाम्रो सामाजिक अथवा संरचनागत औपचारिक सरकारले अथवा सामाजिक अभ्यासमा जसरी यसको जानु पर्थ्यो त्यसमा बिचमा डिस्टर्ब भयो, त्यसले गर्दा यो अलिकति यसको भ्यालुलेस भएको पाइएको हो। तर यो बिस्तारै फेरि फेरि यसले आफ्नो स्थान ग्रहण गर्दैछ, मान्छेले यसको आवश्यकता महसुस गर्दैछन्। तर अलिकति दुर्भाग्य के हो भने अब मैले विभिन्न देशहरूमा पनि को अनुभवहरू आफै पनि पुगेको अथवा साथीहरूसँगको पढ्दै गर्दाको अनुभव गर्दा चाहिँ मलाई अलिक दुःख लाग्ने के हो भने हामी कहाँ यो सजिलै उपलब्ध हुन्छ, यसको लागि न पैसा तिर्नुपर्छ, न धेरै मेहनत गर्नुपर्छ, न धेरै खोज तलास गर्नुपर्छ, केही गर्नु पर्दैन। तर मान्छेले विश्वास गर्दैन, यो त्यति यो बुढेसकालमा गर्ने चिज हो, यो अलिकति रूढिवादी चिज हो, अर्को हो भन्ने अझै भ्रम छ नयाँ पिँढीमा। जबकि बाहिरतिर हेऱ्यौँ भने विदेशी साथीहरू चाहिँ एकदम एक्साइटेड भएर गर्ने अभ्यास गरिराख्ने, अहिले जिम अथवा अन्य वर्कआउटहरूलाई मान्छेले रिप्लेस गरिसके होइन, उनीहरू यद्यपि उनीहरू फिजिकल फिटनेसका लागि मात्रै प्रयोग गरिरहेछन्, तैपनि लाभ चाहिँ
इन्टरनली, मेन्टली, फिजिकल्ली होइन, एउटा हरेक कुराले नै अब यसलाई चाहिँ टच गरेकै हुन्छ।
एकदमै व्यक्तिको शारीरिक, मानसिक, आध्यात्मिक, आत्मिक, यद्यपि त्यो हाम्रो कन्ट्रोलमा छैन, हामीले डिफाइन गर्न सक्दैनौँ, तर महसुस गर्न सक्छौँ। त्यसका लागि योग, त्यो मात्रै नभइकन फेरि पारिवारिक,
सामाजिक, एउटा व्यक्ति स्वस्थ अथवा पूर्ण भयो भने चाहिँ त्यसले पार्ने प्रभाव हुन्छ एउटा सामाजिक कार्यमा भयो, एउटा समाजलाई भनौँ, देशलाई, राष्ट्रलाई पनि त धेरै टेवा पुग्छ नि त।
एकदमै, यो त धेरै ठुलो बेसिक कुरा भयो। यो मान्छे अशान्त छ, आफैमा स्वस्थ छैन। म एकदमै बाहिर रूपमा धेरै राम्रो कपडा लगाएर आएँ, मसँग धेरै राम्रो एजुकेसनल सर्टिफिकेट छ, अरू सबै ट्रेनिङ छ, ऊ छ, तर स्वास्थ्य राम्रो छैन, घरमा मेरो अशान्ति भइरहेको छ, मन अन्तै गइरहेको छ भने मैले पर्फर्मेन्स राम्रो दिन सक्दैन। अहिले पनि म तपाईँसँग कुरा गर्दै गर्दा मेरो घरमा भर्खरै झगडा भएर आइरहेको छ अथवा मेरो स्वास्थ्य बिग्रिरहेको छ भने म जति फुल पोटेन्सियलले आफ्नो विचार राख्नुपर्ने हो त्यो राख्न सक्दैन। त्यसैले यो जीवन त फेरि म जहाँ गए पनि मसँगै चल्ने हो नि हो। त्यसैले मूल कुरा चाहिँ नि मेरो यो जीवन, जीवन भन्ने बित्तिकै देखिने शरीर, चलिरहेको प्राण, ममा भित्र भएको नदेखिने मन, अझ त्योभन्दा सूक्ष्म भएको विवेक, आनन्द प्राप्त हुने कुरा हो, यिनी धेरै सूक्ष्म चिजहरू छन्। हो, त्यसमा सूक्ष्म चिजहरूको सूक्ष्म तरिकाले विश्लेषण गर्ने, त्यसमा अभ्यास गर्ने, आफूले अनुभव गर्ने र त्यो अनुभव अरूलाई पनि बताउने प्रक्रिया जीवनशैली नै योग हो।
अब मानव जीवनशैलीमा योगको महत्त्व थोरै प्रश्न पार्नुहोस् न।
अब हामीले हाम्रो व्यावहारिक रूपमा हेऱ्यौँ भने पनि, यसको शास्त्रीय आधार हेऱ्यौँ भने पनि, मान्छेको जीवनको उत्पत्तिको कारण खोज्दै गयो भने अब भौतिक दृष्टिकोणले हेऱ्यौँ भने त यसो जागिर खानका लागि परिवारहरू बनायो, घर सर बनायो, सबै व्यवस्थापन गर्यो, पद प्रतिष्ठा सबै भयो भन्ने हुन्छ। तर त्यो के का लागि, त्यो के का लागि खोज्दै गयौँ भने चाहिँ हाम्रो शास्त्रहरूले के भन्छ, हाम्रो गुरुदेवले के बताउनुहुन्छ भने मानव उत्पत्तिको कारण भनेकै मानवमा भएका जति पनि विकारहरू छन्, दुःखहरू छन् आफूमा र समाजमा, त्यसको मुक्तिका लागि, त्यसको समाधानका लागि मानवबाट नै सम्भव छ। मानव लगायत अन्य प्राणीहरू पनि छन् यो संसारमा, जीवजन्तु छ, यो वनस्पति छ, यो प्रकृति छ, यो सबैको शुद्धता, सबैमा शान्ति, कल्याण, करुणा, यसका लागि चाहिँ नि गर्न सम्भव भनेको मानवले हो। अब म गर्छु गर्छु भनेर हुने होइन, त्यसका लागि त हामीले एउटा जीवनशैलीमा प्रवेश गर्नुपर्छ, त्यसको अवलम्बन गर्नुपर्छ। हो, त्यो जीवनशैलीको अवलम्बन गर्ने सैद्धान्तिक कुरा गरेर पनि हुँदैन, यो त अभ्यासमा जानु पर्यो। हो, त्यो अभ्यासको एउटा अलिकति इन्टिग्रेटेड सिस्टम जसले जिरोबाट बिस्तारै सुरु गरेर मोक्षसम्म पुग्ने के छ त प्रक्रिया भन्ने हो भने त्यो नै योग हो। यसमा अष्टाङ्ग योग भनिन्छ। यम नियमबाट सुरु भएर समाधिसम्मको कुरा छ। यम नियम भनेको व्यक्तिगत र सामाजिक नियमको कुरा गर्छ। योगको सुरुवात कहाँबाट हुन्छ भने हजुरको व्यक्तिगत रूपमा म बिहान उठेर सफा भएँ कि भएन शारीरिक रूपमा, त्यसपछि मेरो विचारहरू कस्तो छ, मेरो खानपान कस्तो छ, मेरो सामाजिक सम्बन्ध कस्तो छ, मैले सत्य बोल्छु बोल्दैन, चोरी गर्ने कुराहरू के छ, म धेरै राम्रो गर्छु तर चोरी गर्ने भन्नाले भौतिक रूपमा पैसा उठाउने एउटा कुरा भयो, तर झुट बोल्ने पनि चोरी हो। विचार अर्काको कुरा, यो अर्काको कुरा सुनेर यो मैले यो नयाँ कुरा मैले पत्ता लगाएँ भन्ने पनि चोरी हो। कायिक, वाचिक, मानसिक भन्छ हो। यस्ता चिजबाट सुरु भएको योग, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधि भनेर, धारणा ध्यान समाधि भनेर एकदम बृहत अवस्था, बुद्धत्वको अवस्थासम्म लैजाने भएको भएर एउटा मानव, सामान्य मानवबाट विशिष्ट मानव हामीले देख्ने उदाहरणहरू जस्तो नेपालकै सन्दर्भमा धेरै महामानवहरू जन्मिनुभयो, हामीले पढ्ने लेख्ने गरेको बुद्धको कुरा गरौँ, उहाँ हामी जस्तै जन्मिनुभयो, एउटा सामान्य परिवार, सामान्य होइन विशिष्ट परिवारमा जन्मिनुभयो, धेरै होइन तर मानवको रूपमा जन्मिनुभयो।
तर सामान्य भन्नु।
तर उहाँले त्यो सबै कुरा त्यागेर आफ्नो अवस्थालाई स्वअध्ययन स्वविश्लेषण गर्दै गर्दै जुन अवस्था प्राप्त गर्नुभयो, अहिले मान्छेले भगवान भन्छन् मानेर पुज्छन्। त्यस्ता धेरै व्यक्तिहरू नेपालमा जन्मिनुभयो। गोरखनाथ, मच्छिन्द्रनाथ, अस्ति भर्खर योगी नरहरिनाथ, खप्तड बाबा, अहिले जगद्गुरु महायोगी सिद्ध बाबा, जसले चाहिँ नि आफ्नो तपोबलबाट अहिलेको यो हाम्रो युगमा चाहिँ नि हामी धेरै डिजिटलाइज भएर अलिकति मेसिनमा देखिने चिजको चमत्कारको अलिक धेरै विश्वास गर्ने तर वास्तविक चिजको विश्वास नगर्ने समयमा पुगिसक्यौँ। तर समाधिको अवस्थासम्म प्राप्त गरेको व्यक्तिहरू समेत अहिले हुनुहुन्छ, हाम्रै यही माटोले जन्माएको भने हामीले प्रत्यक्ष आँखाले देख्न सक्छौँ कि एउटा योग अभ्यास गरेर व्यक्ति सामान्य अवस्थाबाट विशिष्ट अवस्थामा पुग्न सक्छ भने यो हरेक व्यक्तिका लागि उसको शारीरिक, मानसिक, आध्यात्मिक, व्यक्तिगत, पारिवारिक, सामाजिक यो सबैको उन्नयनका लागि, प्रगतिका लागि योग अपरिहार्य विषय हो जस्तो लाग्छ।
अब यति हुँदाहुँदै जान्दा जान्दै पनि मानिस एकदमै व्यस्त जीवनशैली अपनाइरहेको छ, भागदौडमा मच्चिरहेको छ, त्यसलाई पछाडि फर्केर हेर्ने समय पनि छैन होइन।
हो,
उसले भोलिका लागि भनेर दौडिरहेको छ, तर भोलिका लागि दौडिरहँदाखेरि आजको दिनमा चाहिँ बाँच्न सकिरहेको अवस्था पनि छैन होइन।
ठिक हो,
छोटो समयमा धेरै प्रगति गर्न चाहन्छ, धेरै कुरा प्राप्त गर्न चाहन्छ, यद्यपि त्यो प्राप्त गरिरहँदा पनि, प्राप्त गरे पश्चात पनि ऊ शान्ति छैन होइन।
चाहियो
तर उसले चाहिँ एकाग्रता ल्याउन खोजिरहन्छ, तर एकाग्र हुन सकिरहेको छैन नि त। त्यो एकाग्रता ल्याउन चाहिँ के गर्नुपर्छ?
अभ्यास गर्ने हो, अभ्यासमा जाने हो। सुरुमा त यस्तो हो, तपाईँले भनेको एकदम सत्य कुरा हो। मान्छे हाम्रो अहिले परिवेश यस्तो भयो, चाहेर पनि मान्छे त्योबाट टाढा बस्न सक्दैन। जीवनशैली नै यस्तो छ, राति लेट नाइटसम्म मान्छेका विभिन्न चिजहरू गरिराख्ने हुन्छ। खानपिन त्यस्तै छ, काम व्यवस्थापन अन्य हरेक कुराले चाहिँ नि मान्छेलाई चाहिँ नि त्यो भागदौडमुखी जीवनमा व्यस्त गराइराखेको छ। तर कहीँ न कहीँ मान्छेलाई चाहिँ नि आभास के भइराखेको हुन्छ भने मलाई केही न केही चिजले सताइराखेको छ, डिस्टर्ब छु, कसरी त्योबाट फर्किने भन्ने भित्र मनमा हुन्छ, उपाय पनि खोज्छ।
म डिस्टर्ब छु भन्ने चाहिँ फिल गरेकै हुन्छ।
त्यसमा ऊ अरूसँग जान्छ, कहिले डक्टर कहाँ जान्छ, कहिले साथी कहाँ जान्छ, कहिले जुम्बामा जान्छ, कहिले कहाँ जान्छ, तर पुरा भइराखेको छैन। त्यसले के गर्ने भन्दा चाहिँ पहिलो कुरा आफूले आफूलाई सम्झाउने पहिलो सङ्कल्प चाहिँ धेरै महत्त्वपूर्ण छ। आफूले आफूलाई मान्ने कि यो सम्भव छ, यो मैले जे सुधार्न चाहेको छु त्यो म सुधार्न सक्छु भन्ने कुरा सम्भव छ, तर समय लाग्छ। आजको भोलि ट्याब्लेट खाए जस्तो हुँदैन। त्यो ट्याब्लेट पनि हामीले जति खान्छौँ त्यो इमर्जेन्सीका लागि बनाएका चिज हुन्, होइन? सम्भव छ। अर्को चाहिँ सुरु गर्ने, सुरु के गर्ने भने छेउमा कहीँ पनि छ अहिले योगहरू, होइन? सुरुवात गर्ने, योग अभ्यासबाट सुरु गर्ने, सानातिना योग अभ्यासहरू खास गरी आसनहरूबाटै सुरु गर्न सक्नुहुन्छ, प्राणायामबाट सुरु गर्न सक्नुहुन्छ। धेरै एकै दिनमा 1 घन्टा 1.5 घन्टाकोमा तपाईँ प्रवेश गर्न सम्भव नहुन सक्छ, तर 5 मिनट सम्भव हुन्छ तपाईँले चाहनुभयो भने, 10 मिनट सम्भव हुन्छ। 2-4 वटा सहज प्राणायामहरूबाट सुरु गर्नु। त्यसपछि मैले अघि भने जस्तो बच्चालाई एउटा मात्रै सानो त्यो मिठाई चटाइदिने हो भने उसले भोलिपल्टबाट आफै माग्छ। त्यस्तै तपाईँलाई अनुभव हुन्छ, जसलाई तिर्खा हुन्छ उसले त्यो पत्ता लगाउँछ। तर गाह्रो के हुन्छ भने मान्छे प्रवेश गर्न मान्छेलाई गाह्रो हुने हो। सामान्यतया मान्छेको के हुन्छ भने 8 बजीसम्म सुतिराख्ने मान्छेलाई भोलि बिहान 5 बजी उठ्छु भन्ने सङ्कल्प गर्नै कठिन हुने हो। पहिलोचोटि उठ्नै गाह्रो हुने हो, पहिलो एक हप्ता गाह्रो भइ नै रहन्छ हो। त्यो गाह्रो समयका लागि तपाईँले कोसिस गर्ने हो, त्यसपछि त्यसले दिने फलले तपाईँलाई आफै अगाडि बढाउँछ। एक आफूले गर्ने प्रयत्नको कुरा मैले गरिरहेको छु। दोस्रो फेरि हामीसँग यस्तो विशिष्ट ज्ञान पनि छ नेपालमा, खास गरी यो भारतवर्षमा पाशुपत योग अथवा हिमालयन सिद्ध महायोग भन्ने जुन चाहिँ दुईटा तरिका हुन्छ। जस्तो बत्ती बाल्ने एउटा चाहिँ हामीले पौराणिक अवस्थामा हेऱ्यौँ भने आगो बाल्नु पऱ्यो भने दुईटा ढुङ्गा ठोक्काएर होइन, अथवा त्यस्ता अलिक कडा वस्तु ठोक्काएर झिल्को गराएर आगो बाल्ने चलन हुन्थ्यो होइन। यसरी ढुङ्गा ठोक्काएर एउटा आगो बल्यो, अब एउटा दियो बलिसक्यो भने अर्को दियो बाल्नलाई त त्यस्तै ठोक्काइराख्नु परेन, त्यो बलेको दियोले यसो छुवाइदियो भने सर्लक्कै बल्छ, सजिलै बल्छ।
केही सल्किन्छ,
तर नयाँ सुरुमा बाल्न चाहिँ त धेरै सङ्घर्ष गर्नु, ठोक्किनुपर्छ, कहिले नपर्न सक्छ, फुट्न सक्छ।
केही सङ्घर्ष गर्नुपर्छ।
अर्को के हो भने अलि सिद्ध व्यक्ति जो आफैमा योग साधना लामो गरेर सिद्धता प्राप्त गरेको व्यक्ति, सिद्ध पुरुषको सत्सङ्गमा जाने हो भने उहाँको छोटो सङ्कल्पले, उहाँको दीक्षाले सहजै त्यो तपाईँमा त्यो आचरण आउन सक्छ। त्यसका हजारौँ उदाहरणहरू नेपालमा छन्। विगतमा खास गरी हिमालयन सिद्ध महायोग, महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानले जगद्गुरु महायोगी सिद्ध बाबाज्यूले चाहिँ नि आफ्नो लामो तप साधना नेपाल र इन्डियाका विभिन्न ठाउँमा बसेर जुन त्यो आफूमा सिद्धता प्राप्त गर्नुभयो, अहिले चाहिँ नि म लगायत हजारौँ लाखौँ देश विदेशमा रहेका साधकहरू आफूभित्रको त्यो ऊर्जा, सङ्कल्प जागृत भएर स्वाभाविक घटित हुने, आचरणमा परिवर्तन हुने, आसनहरू घटित हुने। तपाईँले भने जस्तो वर्षौँदेखि यस्तो जीवनशैली बिताइरहेछ जहाँ ड्रग्सी सबैमा इन्भल्भ भइरहेको एउटा युवा एउटा सानो 24 मिनट 48 मिनटको साधनामा बसेर उसलाई यस्तो महसुस भयो, ऊ एकाएक उसको जीवनशैली परिवर्तन भयो, नित्य साधना गरिरहेको छ। अहिले उसले आफ्नो जीवन मात्रै परिवर्तन गरेन, उसले आफ्नो परिवार सुध्रियो, उसले आफ्नो पुरै आफ्नो फ्रेन्ड सर्कललाई प्रेरणा दियो। त्यस्तो अवसर पनि छ हामी कहाँ। जस्तो अहिले अमेरिका, क्यानाडातिरका साधकहरू पनि हुनुहुन्छ जो त्यस्तो दीक्षा लिनका लागि यहाँ गुरुलाई भेट्नका लागि नेपाल आउनु पर्यो भने धेरै बिदा मिलाउनु पर्ने, अर्को गर्नुपर्ने होइन, पैसाको जोहो गर्नुपर्ने, त्यस्तो असुविधा छ भने हामी नेपालमा हुनेका लागि सहजै यहाँ काठमाडौँमा चतरामा गुरुदेव अभाइलेबल भइसिन्छ, विभिन्न साधनाहरू भइरहेको छ, विभिन्न सेन्टरहरू छन्, त्यहाँ साधना भइरहेको हुन्छ। त्यहाँ गएर 24 मिनट 48 मिनटको त्यो साधनामा बस्दाखेरि त्यो स्वाभाविक घटित हुने अवसरमा पनि हामी सहभागी भएर आफूभित्रको त्यो ऊर्जालाई जागृत गरेर यो आनन्दमय जीवनको यात्रा सहयात्री बन्न सक्छौँ।
अब जस्तो दैनिक चाहिँ कति समय चाहिँ छुट्याउनु पर्ला योगको लागि भनेर नर्मली?
अब यो निर्भर हुन्छ तपाईँको आफ्नो कमिटमेन्ट कति हो होइन, अब र कति तपाईँ गहिराइमा डुब्न चाहनुहुन्छ, कति लाभ प्राप्त गर्न चाहनुहुन्छ। खास गरी सामान्यतया अब 2 घडी साधना भन्यो, हिमालयन सिद्ध महायोगले चाहिँ नि 2 घडी साधना गर्यो भने चाहिँ नि त्यसले एउटा व्यक्तिका लागि निरन्तर एउटा साधनालाई परिपक्व हुनका लागि त्यसले त्यो पर्याप्त छ भन्ने तरिकाले गराइ पनि राखेको छ। तर अब कसैले अझ धेरै पनि गर्नुहुन्छ। मेरै कुरा गर्नुभयो भने मेरो करिब 1.5 घन्टादेखि 2 घन्टा जस्तो जान्छ। तर होइन, अब अहिलेसम्म गर्ने अभ्यासै छैन, सुरुमै मान्छेले 1.5 घन्टा 2 घन्टा सम्भव हुँदैन भने उसले 24 मिनटबाट सुरु गर्न सक्छ। त्यो पनि सकेन 12 मिनटबाट सुरु गर्न सक्छ। म गर्छु आज भनेर सङ्कल्पबाट सुरु गर्न सक्छ। पछि चाहिँ यसले समय लिँदै जाने हो।
तर यसमा दुईटा चिज चाहिँ महत्त्वपूर्ण, हरेक ठाउँमा हो, यो योगमा मात्र होइन। एक दिन गरेर, दुई दिन गरेर, एक हप्ता गरेर हुने चिज होइन, किनभने यो केही चिज बनाउने चिज होइन। म केही चिज बनाउँछु गएर यस्तो हुन्छु भन्ने भन्दा पनि यो आफू हुने प्रक्रिया हो। जसरी दैनिक उठिन्छ, दैनिक सुतिन्छ, खाना खाइन्छ, अर्को गरिन्छ, नित्य जुन गरिन्छ, योग पनि मैले अघि नै भने जीवनशैली हो। सो यो जीवनशैली भएको भएर यसलाई नियमित जीवनको पार्ट बनाउन सकियो भने चाहिँ यसले यसको चाहिँ यो मल्टिडाइमेन्सनल हुन्छ नि, बहु क्षेत्रीय यसका लाभहरू छन्, त्यो प्राप्त हुँदै जान्छ। त्यसैले अब तपाईँ सुरुवाती अवस्थामा हुनुहुन्छ भने पहिलो दिन एटलिस्ट 24 मिनट छुटाउने कोसिस गर्नु, यो धेरै ठुलो कुरो होइन। 24 मिनट अलिकति अघिल्लो दिन साँझ अलिक चाँडो सुतेर थोरै बिहान उठ्ने हो भने 24 मिनटबाट सुरु गर्नुभयो भने त्यो यात्रा धेरै राम्रो हुनसक्छ। नभए 12 मिनटलाईबाट पनि तपाईँ सुरु गर्न सक्नुहुन्छ।
अब जस्तो हुन्छ नि, यसको पनि आफ्नै विधि हुन्छ होला योग गर्ने होइन, तर कतिपयहरू विगत लामो समयदेखि योग गरेका व्यक्तिहरूमा पनि अब ढाड दुख्ने समस्या भनौँ होइन, त्यो समस्याहरू भइरहेको छ। यो हामीले योग जानेर पनि गरेका छौँ, कतिपयले नजानेर पनि योग गरिरहेका हुन्छौँ।
हो, यो योग चाहिँ अब मैले मेरो विषय चाहिँ मेरो दुइटै भयो। म चाहिँ नेपालको पौराणिक, खास गरी अझ ऐतिहासिक रूपमा हेर्ने हो भने पाशुपत हिमालयन, यो हिमालयन सिद्ध महायोग भनेको पाशुपत सिद्ध योग हो, जुन स्वयं शिवजीबाट प्रवर्तन गरिएको योग भयो। सो पौराणिक दृष्टिकोणले पनि अहिले मेरो सद्गुरुदेव महायोगी सिद्ध बाबाज्यूले यसको शास्त्रीय आधार के हो, यसमा के सही हो, के यसमा भ्रम छन् भन्ने कुरामा पनि मैले अवसर प्राप्त गरिराखेको छु। सँगसँगै मैले बिचमा एमएससी पनि गरेँ, यसमा खास योग थेरापीमै गरेको भनेको अलि थेरापेटिक वेबाट योगको के हो त, मान्छेको उपचारात्मक विधि पनि यसमा छ के हो भनेर हेर्दै जाँदा चाहिँ अब मान्छेले अधिकतम रूपमा यो योग भनेको जसले जे गरिदिए पनि हुन्छ भन्ने बुझाइ छ। अनि योग गर्न जाने धेरै जसो केही न केही रोगले सताएको मान्छेहरू अलिक छिटो प्रवेश गर्ने ट्रेन्ड छ। अनि फेरि गराउने मान्छेले पनि कहीँबाट कहीँ सिक्यो, एक हप्ता 10 दिन 15 दिन यसो गरे अरूले गरेको देखेको भरमा सिक्यो र भगाभग गराउने प्रचलन पनि छ। यसमा के के जोखिम पनि छन्, जस्तो कतिपय एक्टिभिटीले तपाईँलाई ब्लड प्रेसर हाई छ भने यो छाती चाहिँ नि तपाईँको माथिल्लो शरीर, छातीभन्दा माथिको भाग तल झुकाउने अभ्यासहरू धेरै गर्नुभयो, हाई स्पिडको एक्टिभिटी धेरै गर्नुभयो भने प्रेसर झन् बढ्छ। त्यसले तपाईँ योग गर्ने भन्नु त भन्नुहुन्छ तर प्रेसर बढ्न सक्छ, तपाईँ ठाउँ ठाउँ ढल्ने पनि हुनसक्छ। कपालभाती गरेको गरे गर्नुभयो, ढाड पनि दुख्छ, प्रेसर पनि बढ्छ होइन। ढाड दुख्ने समस्या छ भने तपाईँले धेरै प्रेसर दिने, उफ्रिने खालका गतिविधिहरू गरिराख्नुभयो। त्यसैले हरेक आसनमा यो हिजैदेखि योग शास्त्रहरूका जति पनि शास्त्र छन् त्यहाँ हेर्नुभयो भने कसले गर्ने, कस्तो समस्या भएकोले नगर्ने अथवा ख्याल गर्ने भनेर उल्लेख हुन्छ। त्यसैले प्रशिक्षित व्यक्तिबाट योग सिक्ने कुरा धेरै महत्त्वपूर्ण छ। तपाईँ अलिकति आध्यात्मिक रूपमा उन्नयनमा जान चाहनुहुन्छ, सिद्धता प्राप्त गरेको व्यक्ति खोज्न जरुरी छ। तपाईँ शारीरिक रूपमा मात्रै तन्दुरुस्ती मात्रै चाहनुहुन्छ भने पनि प्रशिक्षित व्यक्ति, यसमा यसको लाभ के हो र यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्ने पूर्ण ज्ञान भएको व्यक्ति, आधिकारिक ठाउँबाट सिकेर सिकाइसकेको व्यक्तिसँग जान चाहिँ जरुरी छ।
योग के होइन?
योग फेसन होइन, योग शारीरिक व्यायाम होइन। अब अहिले योग चाहिँ नि सभ्यता हो, योग भ्रम होइन। योग चाहिँ नि मान्छेले अलिकति यसरी पनि बुझ्छन्, जस्तो हामी यहाँ अहिले तालिम चलाइरहेका छौँ, अब विभिन्न धर्म सम्प्रदायका व्यक्तिहरू आउँछन्। एक दुई अरू केही सम्प्रदायका व्यक्तिले के भन्नेछन् भने यहाँ त बिहान योग साधनामा ओम गराउनु हुँदो रहेछ, अब यो हाम्रो धर्मले यस्तो नगर्नु भन्छ, त्यही भएर म जान्न भन्नुभयो भन्ने सुने।
ए,
त्यो पनि होइन। तपाईँ श्वास लिनुहुन्छ, श्वास छोड्नुहुन्छ, त्यही प्राणायाम हो। तपाईँको स्वास्थ्य छ, शरीर छ, त्यही आसन हो। तपाईँलाई शान्ति चाहिन्छ, त्यही ध्यान हो। त्यसैले तपाईँ आस्था राख्नुहुन्छ, तपाईँको लागि यो आस्था हो, तर राख्नुहुन्न, यो तपाईँको जीवनशैली हो, एउटा विधि हो।
त्यसैले र अर्को अहिले चाहिँ नि योगलाई अलिक फेसनको रूपमा पनि अलिकति अझ वेस्टर्नतिर हेर्नुभयो भने विभिन्न आसनलाई विभिन्न रूपमा प्रयोग गर्ने अनि यसलाई कम्पिटिसनको रूपमा लिने, कसले शरीर पुरै लचक बनाउन सक्छ, कसले टाउकोले खुट्टालाई छुन सक्छ, कसले, त्यस्तो पनि होइन। यो अरूसँगको कम्पिटिसन होइन, यो आफूसँगको हो। म हिजो कस्तो थिएँ शारीरिक अवस्थाको हिसाबले, अहिले कस्तो छु, यो मन कतिको सन्तुलन छ। त्यसैले योग चाहिँ सन्तुलन हो, सम्यक हो। भगवद्गीतामा कृष्णले समत्वम योग उच्यते भन्नु, समत्व हो योग, समभावमा रहने कुरा हो। तपाईँभन्दा म राम्रो, त्योभन्दा यो राम्रो भन्ने भन्दा पनि तपाईँले अघि पनि भन्नुभएको थियो, मान्छे कि त भविष्यमा के होला भनेर चिन्ता गरिरहेछ, कि त मैले हिजो के गरेँ भनेर चिन्ता गरिरहेछ। यो दुइटै चिजबाट मुक्त भएर अहिले आज यो अवस्थामा जे छ त्यसमा शान्ति, खुसी, सुख हुन सक्ने अवस्था हो, त्यसका लागि चाहिने विधि योग।
अति नै अपरिहार्य, अति नै महत्त्वपूर्ण कुरा चाहिँ योग नै हो। योगका बारेमा कति पनि हुन्छन्, जति कुरा गरे पनि सायद कम नै पर्ला होइन। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो महत्त्वपूर्ण विषयलाई यो तपाईँको कार्यक्रममा स्थान दिनुभयो र मेरा अनुभवहरू राख्ने अवसर दिनुभयो। र मेरो आह्वान, मेरो अनुरोध सबै युवावर्गलाई चाहिँ के छ भने दुईवटा चिज म एउटा तथ्याङ्क अन्तिममा सेयर गर्न चाहन्छु। हामी जस्तो मैले ब्याचलर आइटीमा गरेँ होइन, त्यसपछि एमएसडब्लु सोसल वर्कमा गरेँ, सोसाइटीमा काम गरिराखेको छु। अहिले एउटा भ्रम के छ भने हामी संस्कारिक हुनु भनेको, हामी योग अभ्यास गर्नु भनेको हामी अलिकति ट्रेडिसनल हुनु हो, हामी चाहिँ मोडर्न, हामी मोडर्न भइँदैन भन्ने एउटा भ्रम छ। एउटा
सांसारिक मोह त्याग्नु हो।
फेरि अर्को भ्रम के छ भने यो हुनु भनेको फेरि सबै त्यागेर, परिवार सरिवार त्यागेर, धारण गरेर फेरि जङ्गलमा गएर अर्कै छुट्टै गरिहाल्नु हो भन्ने भ्रम पनि छ। त्यस्तो केही पनि होइन। एउटा अहिले विश्वको एउटा डेटा निकाल्नुभयो भने जति पनि मान्छेहरूको मृत्यु भइरहेको छ, मृत्यु हुने मध्येको 65 देखि 70% मान्छेको मृत्युको कारण नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरू। त्यो नसर्ने रोगहरू किन हुन्छन् भनेर खोज्नुभयो भने खानपान र जीवनशैली, त्यसको खास औषधि छैन, रोकथामका उपायहरू छन्। खानपान र जीवनशैली भने अब त्यसको जरो के हो त भन्दा त्यसको जरो योग हो। त्यसैले ठिक छ, तपाईँलाई आस्था अर्को अर्को बिस्तारै हुँदै जाला, तर फ्याक्टमा जिउन चाहनुहुन्छ भने आफ्नो स्वास्थ्य, आफ्नो मन, आफ्नो आनन्द, त्यसका लागि चाहिँ नि अभ्यास गरौँ। नजिकै वरिपरि अभाइलेबल भएको विभिन्न योगका विधिहरू छन्, त्यसमा अभ्यास गरौँ। अभ्यासले यो अप्लाइड बेस्ड टुल हो, यो सैद्धान्तिक कुरा यसमा धेरै छैन। त्यसैले यो बताउन सक्न पनि एकदम गाह्रो हुन्छ, किनभने यो अनुभव गर्ने कुरा हो, सीमित शब्दहरू हुन्छन्। तर एकचोटि अभ्यास गर्नुभयो र त्यसको लाभ तपाईँलाई जब अनुभव हुन्छ, त्यसको आनन्द अवर्णनीय हुन्छ। त्यसैले मेरो अनुरोध सबैलाई, यसलाई अभ्यास गरौँ। यो दिव्य जीवन यो एउटा मेसिन हो, यो भित्र जुन दिव्य शक्ति छ त्यसलाई उजागर गर्ने टुल सजिलै अभाइलेबल छ जताततै, त्यसको भरपुर प्रयोग गरौँ भन्न चाहन्छु।
हुन्छ, तपाईँको व्यस्त समयका बावजुद पनि यहाँसम्म आइदिनु भयो, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धन्यवाद। जय सीताराम।
जय सीताराम। दर्शकवृन्द, आज हामीसँग बिहानी संवादमा हुनुहुन्थ्यो हरिप्रसाद उपाध्याय, महायोग साधक। यसै गरी उहाँ महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान सुर्खेतको सचिव पनि हुनुहुन्छ, मोक्षपथ फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ। आज हामीले विशेष गरी योगका बारेमा कुराकानी गऱ्यौँ, योगको महत्त्व, मानव जीवनमा योगले कति भूमिका निभाएको हुन्छ, योगको महत्त्व कस्तो हुन्छ भन्ने बारेमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजलाई बिहानी संवादको निर्धारित समय सकिएको छ। तपाईँको आजको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।